Welcome to Smart GK. Smart जीकेमा तपाईँहरू सबैलाई स्वागत छ। कृषि विकास बैंक लिमिटेड विशेष तयारी तह 5 को भाग 17 लिएर उपस्थित भएकी छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ र यस भागमा चाहिँ सार्क सम्बन्धी विविध वस्तुगत प्रश्नोत्तरहरू समावेश गरेकी छु र हाम्रो फ्री पिडिएफहरू चाहिँ तपाईँहरूले www.smartgkonline.com मा गएर फ्री पिडिएफहरू डाउनलोड गर्न सक्नुहुनेछ। त्यस्तै स्मार्ट कार्यक्रममा कृषि विकास बैंक तह 4 र 5 तयारी भइरहेको छ। अनलाइन क्लास मात्र लिन चाहनुहुन्छ भने 2000, नोट मात्र लिन चाहनुहुन्छ भने 1000, online class with note combo offer 2500 रुपियाँ रहेको छ। तपाईँहरूले नेपालभरि जुनसुकै ठाउँबाट पनि यो अनलाइन क्लास लिन सक्नुहुनेछ, घरमै बसी बसी तयारी गर्न सक्नुहुनेछ। त्यसको लागि यहाँ दिएको नम्बरमा सम्पर्क गर्नुपर्ने हुन्छ अथवा हाम्रो अफिसियल वेबसाइट www.smartgkonline गएर पनि किन्न सक्नुहुनेछ। त्यस्तै हरेक बुधबार र शनिबार मक एक्जाम विथ फिडब्याक पनि हुने गरेको छ। स्मार्ट करियर एकाडेमी बबरमहल आर्क पुल नजिकै रहेको छ, त्यहाँ आएर इक्जाम दिन सक्नुहुनेछ। अब लागौँ आजको प्रश्नोत्तरतर्फ, जसमा पहिलोमा रहेको छ सार्कको अवधारणा प्रस्तुत गर्ने व्यक्ति को हुन्? सार्कको अवधारणा प्रस्तुत गर्ने व्यक्ति जियाउर रहमान हुन्, बङ्गलादेशका हुनुहुने। त्यस्तै दोस्रो प्रश्नमा रहेको छ सार्कको स्थापना कहिले भएको थियो? सार्कको स्थापना सन् 1985 डिसेम्बर 8 तारिकका दिन भएको थियो। त्यस्तै सार्कको प्रधान कार्यालय कहाँ अवस्थित छ? सार्कको प्रधान कार्यालय नेपालको काठमाडौँमा अवस्थित छ। त्यस्तै सार्क स्थापना हुँदा यसको नाम के थियो? सार्क स्थापना हुँदाखेरि यसको नाम साउथ एसियन रिजनल कोअपरेसन मात्र थियो। त्यस्तै अर्को प्रश्न रहेको छ सार्क बडापत्रमा कति धारा रहेका छन्? सार्क बडापत्रमा चाहिँ 10 धारा रहेका छन्। त्यस्तै प्राविधिक समितिको व्यवस्था सार्क बडापत्रको कतिौँ धारामा उल्लेख गरिएको छ? प्राविधिक समितिको व्यवस्था चाहिँ सार्क बडापत्रको धारा 6 मा उल्लेख गरिएको छ। त्यस्तै अर्को प्रश्नमा रहेको छ सार्क क्षेत्रको सबैभन्दा ठुलो ताल कुन हो? सार्क क्षेत्रको सबैभन्दा ठुलो ताल चिल्का ताल हो, जुन भारतमा अवस्थित छ। त्यस्तै सार्क विश्वविद्यालय कहाँ अवस्थित छ? सार्क विश्वविद्यालय भारतको नयाँ दिल्लीमा अवस्थित छ। त्यस्तै संयुक्त राष्ट्रसङ्घको सदस्यता प्राप्त गर्ने पहिलो सार्क राष्ट्र कुन हो? संयुक्त राष्ट्रसङ्घको सदस्यता प्राप्त गर्ने पहिलो सार्क राष्ट्र भारत हो। त्यस्तै सार्क कृषि सूचना केन्द्र कहाँ अवस्थित छ? सार्क कृषि सूचना केन्द्र बङ्गलादेशमा अवस्थित छ। त्यस्तै सार्कका प्रथम महासचिव को हुन्? सार्कका प्रथम महासचिव अबु अल अहसन हुन्। त्यस्तै सार्कको मन्त्री परिषदको अङ्गमा को रहन्छन्? सार्कको मन्त्री परिषदको अङ्गमा सदस्य राष्ट्रका विदेश मन्त्रीहरू रहन्छन्। त्यस्तै विक्रमसम्म 2076 को सार्क स्तरीय क्षयरोग तथा एचआइभी बैठक कहिले भएको थियो? विक्रमसम्म 2076 वैशाख 19 देखि 20 गतेसम्म भएको थियो सार्क स्तरीय क्षयरोग तथा एचआइभी बैठक। त्यस्तै अर्को प्रश्नमा रहेको छ सार्क वित्तीय सहायता कोषको स्थापना कहिले भएको थियो? सार्क वित्तीय सहायता कोषको स्थापना सन् 2009 फेब्रुअरी 28 तारिकका दिन भएको थियो। त्यस्तै सार्सो SARSO को पुरा रूप के हो? SARSO सार्सोको पुरा रूप South Asian Regional Standards Organisation हो। त्यस्तै साप्टा अर्थात् सार्क प्रिफरेन्सियल ट्रेडिङ अरेन्जमेन्टमा कहिले हस्ताक्षर भएको थियो? साप्टामा सन् 1993 अप्रेल 11 तारिकका दिन हस्ताक्षर भएको थियो। त्यस्तै सार्क लोगोका डिजाइनर को हुन्? सार्क लोगोका डिजाइनर शैलेन्द्र महर्जन हुन्। त्यस्तै अफगानिस्तानले सार्कको सदस्यता कहिले प्राप्त गरेको थियो? अफगानिस्तानले सार्कको सदस्यता सन् 2007 अप्रेल 3 तारिकका दिन प्राप्त गरेको थियो। त्यस्तै सार्कका प्रथम नेपाली महासचिव को हुन्? सार्कका प्रथम नेपाली महासचिव यादव कान्त सिलवाल हुन्। त्यस्तै आजको अन्तिम प्रश्नमा रहेको छ नेपालले हालसम्म कतिवटा सार्क सम्मेलन आयोजना गरेको छ? नेपालले हालसम्म 3वटा सार्क सम्मेलन आयोजना गरेको छ, जसमध्येमा तेस्रो, 11औं र 18औं पर्दछन्। हस्, यो प्रश्न साथै आजको भिडियो यही टुङ्गाउन चाहन्छु। जहाँ जहाँ स्मार्ट कार्यक्रममा विभिन्न अनलाइन तयारी कक्षाहरू साथसाथै अनलाइन तथा इन्स्टिट्युटमा मक एक्जाम विथ फिडब्याक हुने गरेको छ। मक एक्जाम विथ फिडब्याक चाहिँ हरेक बुधबार र शनिबार हुने गरेको छ। विस्तृत जानकारीको लागि यहाँ दिएको नम्बरमा सम्पर्क गर्नुहोला र यदि तपाईँहरू क्लासेस लिन चाहनुहुन्छ घरमै बसेर नेपालको जुनसुकै कुनाबाट पनि भने तपाईँहरूले रु 2000मै अनलाइन क्लास मात्र लिन सक्नुहुनेछ। नोट मात्र लिन चाहनुहुन्छ भने 1000 रुपियाँ रहेको छ। Note with online class combo offer चाहिँ 2500 रुपियाँ रहेको छ। यदि इच्छुक हुनुहुन्छ भने यहाँ दिएको नम्बरमा सम्पर्क गर्नुहोला अथवा हाम्रो अफिसियल वेबसाइट रहेको छ www.smartgkonline.com, त्यहाँ गएर पनि तपाईँहरूले एडमिसन गराउन सक्नुहुनेछ अनलाइन मार्फतै। र हाम्रो पिडिएफहरू पनि तपाईँहरूले त्यहीँ डाउनलोड गर्न सक्नुहुनेछ, फ्री डाउनलोड अन्तर्गत रहेको छ। त्यसै हामी ट्विटर, फेसबुक, इन्स्टाग्राम, टेलिग्राममा अभाइलेबल छौँ स्मार्ट जिके 4 नामले। मनोहर सर मनोज झा 4 नामले अभाइलेबल हुन्छ। त्यस्तै smart career academy smart GK 4 नामले अभाइलेबल छ। लाइक, फलो, मेसेज गर्न सक्नुहुनेछ। र यदि हाम्रो भिडियोहरू मन परिरहेको छ भने like, subscribe, comment, suggestion share गर्दै गर्नुहोला। धन्यवाद।